जन्मदिन आउँदैछ, बिहे कसरी आउँछ? ल मैले तपाईँले सोध्छु, मैले माघ त कटिसक्यो, माघमा आउँछ भने तपाईँले
फागुनमा
बिहेको कुरै
विजय दाई।
बिहेको यतिखेर हुँदैन कुरा। रोमान्टिक गीतमा सुटिङ गरिरहेको छु, रोइरहेको छ होइन। सो त्यो देखाएको थियो हामीले। 3 महिनाको बेबी होइन ग्रो भइरहेको छ, हामी सक्दासम्म 6 महिनासम्म भइसकेको थियो।
फर्स्ट चोइस पल सर नै हुनुहुन्थ्यो, अन्तिममा नि उहाँ नै हुनुभयो। धेरै चेन्जेसहरू आयो त।
हामीहरू प्रेग्नेन्ट हुँदा चाहिँ के हुन्छ, छिटो छिटो बच्चा हुर्कियोस्, हाम्रो अब बेबी बम्प देखियोस् या खुसी होस् हुन् भन्ने हामीलाई हुन्थ्यो नि। उनीहरू दुईजनामा चाहिँ के त्रास थियो भने यो बेबी बम्प नदेखियोस्, कसरी हुन्छ म पेट लुकाउँ उसलाई के।
मान्दैन। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो दिवाकरजी।
वाह। कहीँ न कहीँ विवाहसँग रिलेटेड सिनेमा हो यो। मान्छेको विवाह कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरासँग रिलेट छ सिनेमा। हामीले जसरी उनले मैले विवाह गऱ्यौँ, विवाहप्रतिको उनको पनि एउटा सपना थियो, मेरो पनि एउटा सपना थियो। सायद त्यो सपना सबै मान्छेको हुन्छ। मैले जीवनमा जुन ब्याकग्राउन्डबाट आएँ, जुन अवस्थाबाट आएँ, मैले सायद त्यो केही पनि गर्न सकेको थिएन लाइफमा, उनको एउटा सपनाहरू फुलफिल गर्न सकेको थिएन। त्यो इमोसन पनि मिसिएको थियो। त्यस कारणले यो दुईवटा कुराको बिच मैले अरूलाई लिने बारे सोच्न सकिनँ र उनीहरूलाई नै फोर्स गरेँ। बेला बेलामा लाग्थ्यो मलाई कि ओके, बेला बेलामा लाग्थ्यो मलाई कि मैले ठुलो मिस्टेक गरेँ, तर अहिले सिनेमा हेर्दाखेरि लाग्छ त्यो सही निर्णय थियो।
म भन्नै लागेको थिएँ, कस्तो भयो भने यो उहाँ र मैले नै देखेको सपना हो भनिहालेँ। लामो समय 5-6 इयर्स अगाडिदेखि उहाँ र मैले नै देखेको सपना हो र मायाबीमा जसरी उहाँले मलाई इमेजिन गर्नुभयो त्यसरी नै मैले पनि आफूलाई नै इमेजिन गरेको थिएँ कि अब सम्भवतः त्यो समय गाह्रो थियो, अप्ठ्यारो थियो र मैले उहाँलाई अघि भनिहाल्नुभयो उहाँले, हामीसँग अरू पनि अप्सनहरू छ, अरू एक्ट्रेसहरू पनि लिनु होइन, म लिएर फिल्म चाहिँ कम्प्रोमाइज नहोस्, फिल्ममा चाहिँ म भएर चाहिँ गलत निर्णय भएछ भन्ने चाहिँ नहोस् भनेर भन्दाखेरि उहाँको आन्सर यही नै थियो। त्यही नै भन्न चाहेँ। Thank you.
यो चाहिँ कस्तो भने नि, अब म पनि आमा हो नि त होइन। अब यो प्रेग्नेन्सीको बेलाको क्रेभिङ, मुड स्विङ अलग हुन्छ होइन। हाम्रो चाहिँ उसको, हाम्रो फ्यामिलीको चाहिँ होटल थियो कि, सेटअप होटल थियो। अनि त्यहाँ चाहिँ अब दीपिकाको कस्तो भने नि, उसलाई खान मन लागेको चिज खान्छु भनेर नि उसले व्यक्त गर्न सक्दैन थियो, किनकि दिवाकरजीको खुसी फिल्मभन्दा बाहेक उसले प्रेग्नेन्सी, त्यो बच्चा आउनेवाला खुसी केही पनि देखेको थिएन कि। म हेरिरहेको थिएँ उनीहरूलाई होइन। अनि दिदी कस्तो गुन्द्रुक र भात खानु मन लाग्यो भन्थ्यो कि उसले होइन। अनि अब त्यहाँ होटल थियो नि त होइन। अनि मेरो काम चाहिँ अब के गर्ने त भन्दा गुन्द्रुक खोज्दै हिँड्ने। अब गुन्द्रुक त आयो दिदी, अब यहाँ घिउ हालेर नि खान मन छ उसलाई होइन, तर पेट ठुलो हुन्छ भन्ने पनि छ होइन। यस्तो यस्तो के उसको त्यो पीडा हुन्छ नि, उभिन सक्दैन, हिल लाउनु परेको छ। यो सिनेमासँग रिलेटेड होइन कि हामी सबैजना जति पनि आइमाई मान्छेहरू छौँ, प्रेग्नेन्सीको बेलामा जब आराम गर्नुपर्ने बेला, त्यो बच्चाले राम्रोसँग हुर्किनु पर्ने बेलामा चाहिँ त्यो बच्चा छिटो हुर्केर पेट ठुलो नदेखियोस् भन्ने त्रास के उनीहरूको दुईजना। हामीहरू प्रेग्नेन्ट हुँदा चाहिँ के हुन्छ, छिटो छिटो बच्चा हुर्कियोस्, हाम्रो अब बेबी बम्प देखियोस् या खुसी होस् हुन् भन्ने हामीलाई हुन्थ्यो नि। उनीहरू दुईजनामा चाहिँ के त्रास थियो भने यो बेबी बम्प नदेखियोस्, कसरी हुन्छ म पेट लुकाउँ उसलाई के। यति त्यो पीडाहरू यति हेर्थ्यौँ हामीले होइन। अब सिनेमा भोलि राम्रो होला नराम्रो होला, हरेक सिनेमाले आफ्नो भाग्य आफैले लेखेर लिएर आएको हुन्छ। डाइरेक्टर प्रड्युसरले मेहनत गर्ने, कलाकारले मेहनत गर्ने, तपाईँहरूले मेहनत गर्ने आफ्नो ठाउँमा छ, तर प्रत्येक सिनेमाले आफ्नो भाग्य आफै लेखेर लिएर आएको हुन्छ। हिट होला नहोला, तर समग्रमा यो सिनेमा यिनीहरूको लागि चाहिँ चाहे जस्तो सुकै होस्, तर कहिले पनि यो उनीहरूको मेमोरीबाट जाँदैन होइन। यो बच्चालाई माइक किन मन परेको थाहा छ, उसले त्यो बच्चा पेटमा आएदेखि माइकमा बोले बोले छ नि त ऊ होइन। त्यही भएर पनि हो मैले बिचमा बोलेँ। यो प्रेग्नेन्सीको पीडाहरू त अब महिलाहरूले क्वेसन गर्दाखेरि भोलि तपाईँहरूले भोग्छ। जो प्रेग्नेन्ट भइसकेको छ उसको त आफ्नो छ होइन, जसले भएको छैन त्यो पीडा भोलि भोग्छ। त्यही भएर चाहिँ यो सिनेमा सँगसँगै यिनीहरूको जुन दुःख छ, मलाई लाग्छ यो सिनेमा हिट हुनुपर्छ, राम्रो हुनुपर्छ। तर यत्तिकै होइन कि मेहनत गरेर हिट हुनुपर्छ, राम्रो नराम्रो आफ्नो ठाउँमा हुन्छ भन्ने होइन। राम्रै छ, मेहनत गरेको छ, हाम्रो चाहिँ यही भनाइ हो। तर उसलाई गुन्द्रुक र भात खाने धेरै इच्छा थियो होइन।
खाएँ पनि, दिदीले खुवाउनु भयो।
ओके, पलजीलाई पनि सोधौँ न होइन।
हजुर।
दिवाकरजीको कुरा सुन्यो, दिपिकाजीको सुन्यो, तपाईँले चाहिँ त्यो पेनलाई कसरी फिल गर्नुभयो? तपाईँ आफैले चाहिँ मसाज पनि गर्नुभयो भनेर थोरै सुन्यौँ हामीले होइन, कतिको फिल गर्नुभयो तपाईँ आफैले चाहिँ त्यो पीडालाई?
त्यो देखिन्थ्यो, फिल गर्नुभन्दा नि त्यो पीडा देखिन्थ्यो। सो त्यो पीडा देख्यौँ हामीले, एभ्रिडे त्यो फेस स्वेलिङ भइरहेछ होइन, उसलाई बोल्न गाह्रो भइरहेछ, हिँड्न गाह्रो भइरहेछ, रोमान्टिक गीतमा सुटिङ गरिरहेको छु, रोइरहेछ ऊ होइन। सो त्यो देखाएको थियो हामीले। 3 महिनाको बेबी होइन ग्रो भइरहेछ, हामी सक्दासम्म 6 महिनासम्म भइसकेको थियो। अनि लास्ट सुटिङ गर्दा 6 महिनाको बेबी पनि हुनुहुन्थ्यो। सो अनि हुनुहुन्थ्यो भने मैले बाबुलाई, बाबु पनि एकदमै राम्रो छन्। सो त्यही हो, मैले फिल गरेँ अनि महसुस गरेँ मजाले उहाँलाई चाहिँ। हामीले होल टिम बसेर चाहिँ एभ्रिडे टेक केयर गर्थ्यौँ हामीले।
टेक केयर गर्नुभयो।
सो यही नै हो।
दिपिकाजीभन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा त्यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवा र बहिनीलाई चाहिँ, मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु। त त्यो बाहेक चाहिँ गर्नु पाएको छैन।
ओके, फिल्ममा ट्रेलरमा भनिएको छ नि त, मलाई यस्तो परीसँग प्रेममा पर्न मन छ होइन भनेर, त्यो कस्तो परी भनेर हामीले ट्रेलरमा सुन्यौँ। रियलमा चाहिँ तपाईँलाई अब कस्तो परीसँग प्रेममा पर्न मन छ?
मलाई यस्तो परिसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्, यस्तो।
ओके, मैले सुशीलजीलाई पनि सोध्न चाहेँ, पलजीले सोधिराख्नु भएको थियो अरे फिल्ममा कसरी गरौँ काम, के गरौँ भनेर आइडियाहरू लिइराख्नु भएको थियो अरे, कस्तो लाग्यो पलजीलाई काम सिकाउँदाको अनुभव तपाईँ आफैबाट पनि सुनाउन।
होइन, यो एकदमै रङ हो। लाइक मैले काम सिकाएको कुनै पनि होइन, ऊ आफैमा एकदमै राम्रो एक्टर हो है। त्यही भएर ऊ पल्सा हो नि त, अहिलेसम्म गरिरहेछ, काम गरिरहेछ, राम्रो गरिरहेछ होइन। मैले जस्ट एउटा हामी सबैजना फिल्म सेटमा गइसकेपछि काम गर्ने क्रममा हामी सबैजना, म पनि आफू सिकिरहेकै हुन्छु होइन, अनि अरूलाई पनि आफूसँग भएको कुराहरू सेयर गरिरहेकै हुन्छु। त्यही हाम्रो प्रोसेस नै त्यही हुन्छ एक्टरहरूको, गिभ एन्ड टेक, आफूले आफूसँग भएको केही कुराहरू दिने र आफूसँग नभएको केही कुराहरू लिने, त्यही प्रोसेसमै हो। र त्यही हो, रमाइलो भयो सबैसँग काम गर्न पाउँदाखेरि होइन। अब सबैले सबै कुरा सुनिसक्नुभयो, त्यही भएर एकदमै खुसी लाग्छ यो फिल्ममा काम गर्न पाउँदा। र स्पेसल्ली हाम्रो दिपिकाजीसँग र सबैले भनिसकेको भएर चाहिँ मैले अब के भन्ने नै शब्द नै रहेन, सबैले एकदम धेरै मिहिनेत गर्नुभएको छ। Thank you.
So मेरो क्वेसन चाहिँ दिवाकर सरलाई, यो चाहिँ हजुरले जुन स्टोरी लेख्दाखेरि अघि भन्नुभएको थियो नि, मैले दिपिकाजीलाई सोची सोची चाहिँ लेखेको हो यो स्टोरी भनेर, त्यसै गरेर मेल क्यारेक्टरमा चाहिँ कसलाई सोची सोची लेख्नु भएको थियो हजुरले स्टोरी लेख्दाखेरि? अनि आफै चाहिँ त्यो फ्रेममा नहुँदाखेरि पनि कस्तो फिल हुँदो रहेछ, कतै आफैलाई राख्नु भएको थियो कि अरू मेल क्यारेक्टरमा चाहिँ कसलाई सम्झे?
मेल क्यारेक्टरमा चाहिँ जोय भन्ने पात्र छ, जयराम कार्की, जो चाहिँ पल शाह फर्स्ट चोइस पल शाह नै हुनुहुन्थ्यो, अन्तिममा नै उहाँ नै हुनुभयो। धेरै चेन्जेसहरू आयो, तपाईँलाई थाहा छ यसको बारेमा न्युजलाई चारवटा त एक्टर चेन्जकै न्युज आयो होला। सो फर्स्टमै हाम्रो पल शाह नै हुनुहुन्थ्यो, जोय जो जयराम कार्की हुनुहुन्छ, त्यो जयराम कार्की भन्ने मात्र पात्र थियो मेरो दिमागमा। डेफिनेटली आर्य भन्ने क्यारेक्टरलाई दिपिका प्रसाई नै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ।
हेलो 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 पलजी, ल कङ्ग्रेचुलेसन्स है। फाइनल्ली तपाईँले खेल्नुपर्ने फिल्म चाहिँ आयो जस्तो लाग्यो मायाबीको trailer हेरेर, सबैको रेस्पोन्स त्यही नै छ।
Thank you, thank you, thank you, धन्यवाद।
अब आज एकदम पलजीको मात्रै कुरा सुन्नुपर्छ होला, किनभने यसपछि तपाईँ I think प्रमोसनको लागि हुनुहुन्न है?
छु होला, हुनसक्छु, अब प्रत्यक्ष यहाँ तपाईँहरूसँग चाहिँ भेट्न नपाउला, तर सेटबाट भयो भने हामी इन्टरभ्यू गर्नेछौँ।
हो, तर त्यही त, तपाईँ मुभी प्रमोसनमा एकदम ज्यान दिएर लाग्ने मान्छे, यसमा अलिकति नभनेको पहिलाको फिल्महरूमा जति हुनुहुन्थ्यो यसमा नहुने सम्भावना धेरै रहेछ। कतिको मिस गर्नुहुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ?
मैले हजुरहरूलाई मिडियालाई चाहिँ मिस गर्नेछु होइन, मिडियाहरूलाई चाहिँ मिस गर्नेछु, तर मैले आफ्नो साइडदेखि गर्ने एभ्रिडे मैले चाहिँ बिहानदेखि बेलुकासम्म प्रमोसन गरिरहेको छु, गर्नेछु पनि, किनभने मेरो फेसबुक पेज पनि एउटा मिडिया नै हो, किनभने 10 लाख फलोवर्स छ होइन। सो त्यो 10 लाख फलोवर्स भएको पेजबाट मैले एभ्रिडे मेरो मेसेजहरू दिइराख्नेछु होइन, हामी यो हुँदैछ, यो गर्दैछौँ भनेर मेसेज दिइराख्नेछु र म तपाईँहरूसँग नजिक हुनेछु। त्यही अब प्रत्यक्ष चाहिँ तपाईँहरूसँग म अलिक टाढा हुनेछु, तर नजिकै सम्झिनु होला।
र मायाबीजी, मलाई लाग्छ तपाईँले त्यो पलपछि गरेको फिल्म हो होइन, तपाईँलाई खुसी दिएको पल जस्तो लाग्छ मायाबी फिल्म। अलिकति अलिक फ्ल्यासब्याकमा फर्क्यौँ न, तपाईँलाई मलाई लाग्छ त्यतिखेर धेरै मान्छेहरू दोमन पनि थियो होला पल शाहलाई फिल्ममा लिने नलिने होइन, अथवा तपाईँ पनि खेल्ने नखेल्ने भन्ने थियो होला। दिवाकर दाईले मलाई लाग्छ त्यतिखेर तपाईँलाई एक खालको खुसी पनि दिनुभयो, हिम्मत पनि गर्नुभयो जस्तो लाग्छ। अलिकति फ्ल्यासब्याकमा कसरी फर्किनुहुन्छ?
फ्ल्यासब्याकमा पुग्दा चाहिँ फेरि हामी 7 वर्ष अगाडि पुग्छौँ होइन। 7 वर्ष अगाडि मायाबी चलचित्र चाहिँ हामी गर्दैछौँ भनेर, यसको नाम चाहिँ अर्कै थियो होइन, तिमीसँगै हुने मन छ भन्ने मुभी थियो होइन। यो नाम चाहिँ स्क्रिप्ट यही नै हो। र दिपिका अनि दिवाकर भट्टराई दाई हामी सब भेटेको चाहिँ अंशु दिदीले भेटेको 7 वर्ष अगाडि। र पछि अब के भयो कस्तो भयो होइन, अब त्यस्तै आयो। र पछि फेरि ब्याक टु फेरि हामी त्यही स्क्रिप्ट र त्यही टिम चाहिँ आउनुभयो मसँग, पल जोय भन्ने क्यारेक्टर तिमीमै देखेँ हामीले भन्नुभयो र त्यो क्यारेक्टर चाहिँ तिमीले मात्रै निभाउन सक्छ जस्तो लाग्यो हामीलाई, सो काम गरौँ भन्नुभयो। र हजुरले भने जस्तै थियो होला, दोमन थियो होला, तर मलाई चाहिँ त्यो फिल भएको थिएन कि सायद म फेरि आउँछु अनि काम गर्छु भन्ने थियो। तर कति कुराहरू चाहिँ पछि सुन्दै जाँदाखेरि चाहिँ कतिको दोमन रहेछ, भएको रहेछ, त्यो हुनु पनि एउटा उहाँहरूको तर्फबाट ठिक होला। तर काम गर्दै जाँदाखेरि चाहिँ त्यो बेला म पोखरामा अनुप बराल सरसँग चाहिँ मेरो एक्टिङ मेथड एक्टिङको कोर्स गर्दै थिएँ। र त्यो बेला हाम्रो करण सिंहजी हुनुहुन्छ प्रोडक्सन, उहाँले चाहिँ ल पलजी हामी काम गरौँ, दिवाकर भट्टराईको काम छ, कुन प्रोजेक्ट हो करणजी भने मैले, अनि यस्तो यस्तो भनेको त ए त्यो पहिलाको ओके त्यही गरौँ नि त ठिक छ। मलाई एकदम मन परेको थियो स्क्रिप्ट, फेरि एकदमै मन परेको। तपाईँले भने जस्तै मलाई मिल्ने चाहिँ क्यारेक्टर छ कि यसमा, सो जे पल शाह हो त्यही नै जोय देख्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि चाहिँ अब मैले काम गरेँ, काम गर्न पाएँ। प्रत्येक मैले दिवाकर भट्टराई दाइले भन्थेँ, दाइ म लर्निङ फेजमा छु, सुशीलले भने जस्तै एभ्री डे एभ्री टाइम हामी लर्निङ फेजमै छौँ। सो प्रत्येक तपाईँले सोचेको कुराहरू 7 वर्ष अगाडि भेटेको हामीलाई तपाईँले सोचेको कुराहरू नपुग्ला, तपाईँले इमेजिन गरेको कुरा नपुग्ला, तर मलाई प्रत्येक पाइला पाइलामा चाहिँ भाइ सम्झेर सिकाउनु होला, भन्नु होला, तपाईँलाई लागेको कुरा भन्नु होला भन्दै प्रत्येक पाइला पाइलामा मलाई साथ दिनुभएको थियो। अनि पल अझै यो भएन त्यो भएन मैले भनेँ अघि पनि। सो त्यस्तो भन्दै हामी काम गऱ्यौँ। सायद अब मुभी पनि राम्रो बनाएको छ एकदमै। हामीले चाहिँ अस्ति डबिङमा फाइनल हेऱ्यौँ होइन, सबैले छुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र मैले फेरि पनि भने यो माया गर्नेहरूको लागि बनेको फिल्म हो, सो सम्पूर्ण माया गर्ने मान्छेहरू चाहिँ गएर हेरिदिनु होला भन्न चाहन्छु।
र तपाईँ जुन फिल्म खेल्नुहुन्छ त्यसमा को एक्टरसँग चाहिँ नाम जोडी बनाइरहेको हुन्छ है अडियन्सहरूले होइन, तपाईँहरूको चाहिँ दीप हुने रहेछ।
दीप दीप ओके।
दीप, दीप भनेको राम्रो पनि बत्ती दीप हो नि होइन।
ए
यो कपालको चाहिँ तपाईँ आफैले कसरी इलाबरेट गर्नुहुन्छ भन्नु पऱ्यो। अब
मलाई त एकदम मनपर्छ यो जोडी चाहिँ।
खास के छ यो जोडीमा?
यसमा एकदमै जोय भन्ने क्यारेक्टर चाहिँ आर्यसँग अति नै मायामा छ होइन, एकदमै उसलाई देखिने बित्तिकै उसको दिन रात जहिले पनि आर्य बाहेक कोही छैन होइन, न बच्चा छ न बुढा छ होइन। सो त्यो चिज चाहिँ देख्ने एउटा क्यारेक्टर जोय हो। र अहिले पनि मलाई चाहिँ साइडमा कोही पनि छैन जस्तो लागिरहेछ कि, हामी दुईजना मात्रै छौँ जस्तो लागिरहेछ। सो त्यो हिसाबमा हेर्छु उहाँलाई मैले एकदमै।
त्यो
हजुर होइन, छैन।
मलाई सोध्नु भएको
ए होइन, छैन, मेरो छ त है। उहाँ पनि मेरै हो, ब्यालेन्स छ।
र यो अलिकति बिहेसँग सम्बन्धित भएको भएर ए करिश्मालाई त कङ्ग्रेचुलेसन्स है।
हजुर thank you. किन?
भ्यालेन्टाइन्स डे रहेछ, I think तपाईँ रिलेसनसिपमा हुनुहुन्छ पनि हो र?
हजुर हजुर छैन नि। के हो र? छैन छैन।
तपाईँले होइन त भनेर भन्नुभयो, तर तपाईँसँग साथमा मायाबी पनि आउनु भएको थियो साथमा है। तपाईँले त भ्यालेन्टाइन्स डे पनि चलिरहेछ, मायाबी पनि चलिरहेछ। अर्को वर्ष तपाईँको पनि मेरो खुट्टा उहाँले मसाज गरिदिनु भएको थियो भनेर सुन्न पाउने अवसर पाउँछ कि पाउँदैन, सुनौँ न त।
पाउन नै सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ हुनुहुन्न, अहिले हुनुहुन्न। के भन्ने, यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, बाहिर बाहिर।
सो 28औँ जन्मदिनमा 28वटा गिफ्ट चाहिँ कस्तो भयो त्यो पनि सुनौँ न त।
अयो म होइन। हजुर हजुर thank you.
पलजी Valentine's day छ, तपाईँको तर्फबाट त आउनै पर्छ है। तपाईँको यसपालिको भ्यालेन्टाइन्स के छ मायाबी बाहेक है? फेरि तपाईँले दिपिकाजी भन्न पाउनुहुन्न, मायाबी भन्न पाउनुहुन्न।
मेरो जन्मदिन आउँदैछ फागुन 10 गते, फागुन 14 मा यो आउँदैछ।
भ्यालेन्टाइन्स डे आउँदैछ, फागुन 25 मा उहाँको आउँदैछ। सम्पूर्ण चाहिँ अब यो सबै सेलिब्रेसन हामीले चाहिँ फागुन 14 मा गर्नेछौँ। मेरो जन्मदिन पनि हामी सायद म रोल्पामा हुन्छु होला, तपाईँहरूसँग बसेर चाहिँ केक काट्नु मन थियो होइन, रोल्पामा मोहरको सुटिङमा हुनेछु। र अब हामी रेड कार्पेट प्रिमियरमा भेट्नेछौँ र त्यसपछि तपाईँहरू फिडब्याक लिनेछौँ। Thank you.
र एडभान्समा ह्याप्पी बर्थडे। तपाईँको बिहेको कुरा एकदम सिरियसली आइरहेछ है, प्लिज भनिदिनु सिरियसली।
जन्मदिन आउँदैछ, बिहे कसरी आउँछ? ल मैले तपाईँले सोध्छु, मैले माघ त कटिसक्यो, माघमा आउँछ भने तपाईँहरूले
फागुनमा
बिहेको कुरै बिहेको यत्तिकै हुँदै नभएको कुरा, यो नभएको कुरा हो सर, नभएको कुरा हो।
विजय दाई।
अब हुने भएपछि तपाईँलाई भनिहाल्छु, तपाईँहरूलाई सबैलाई भन्छु।
बेहुली पनि सार्वजनिक भएको छ, त्यो सत्य हो कि होइन? तपाईँको हुनेवाला।
मलाई केही पनि थाहा छैन यो कुराहरू, थाहा नभएको कुराहरू चाहिँ।
Anyways, thank you so much, happy Valentine's Day.
Yeah, you too, thank you, thank you, धन्यवाद।
अनिखेरि एडभान्समा happy birthday to you.
Thank you so much.